एमआरपीको धेरै कुराहरू त यहाँले अघि मैले छलफलमा पनि राखेँ यहाँहरूलाई, होइन, यहाँहरूले थाहा नै पाइहाल्नुभयो। प्राय गरेर आयातकर्ता र उद्योगीहरूको उत्पादनको विषयमा र वस्तुको विषयमा हामीले एमआरपी लगाउने अहिले कोसिस गरिरहेको छौँ। यो हाम्रो कानुन अनुसारको कोसिस हो र त्यसमा चाहिँ विशेष गरेर एमआरपी लगाउनको लागि अहिले उद्योगीहरू, व्यापारीहरू, आयातकर्ताहरू सबै हामीसँग सम्पर्कमा आइरहनु भएको छ। हाम्रो नियमित छलफल चलिरहेछ, हामी अन्तर्क्रियामा पनि छौँ। उहाँहरूले मागेको टाइम पनि हामीले दिइराखेका छौँ, होइन। जस्तै गार्मेन्ट्सहरूले केही महाबौद्ध र उसका रञ्जना गल्लीका व्यापारीहरूले आएर चाहिँ अस्ति भन्नुभयो हामीलाई 10-15 दिन टाइम दिनुहोस् भन्नुभयो। हामीले 25 गतेसम्म हामी अनुगमन गर्दैनौँ, 25 गतेसम्म तपाईँहरू बजारलाई करेक्सन गर्नुहोस् भन्दा हुन्छ भनेर जानुभएको छ। भने हामीले अहिले भर्खरै यहाँ फर्निचर्सको देख्नुभयो, फर्निचरको आउनुभएको थियो व्यापारीहरू, उहाँहरूलाई पनि हामीले छलफलमा ल्याइरहेका छौँ। त्योभन्दा अगाडि यहाँहरूले देख्नुभयो गार्मेन्ट्सका व्यापारीहरू आउनुभएको थियो, उहाँहरूलाई पनि हामीले समय दिएका छौँ, उहाँहरू पनि छलफलमा हुनुहुन्छ। लगाउँछौँ भनेर देखिहाल्नुभयो कति पोजिटिभ हुनुहुन्छ उहाँहरू। एकदम राम्रो काम हो, हामी गर्नै पर्छ यो। यो त तपाईँको यो त नेसन बिल्डिङको काम हो क्या, यो भर्खर हामी राष्ट्र निर्माणको काम हो क्या, यो एमआरपीको विषय होइन क्या। यो संस्थागत विद्यालयहरूले विद्यालयको नियमित गर्नु भनेको यो नेसन बिल्डिङको काम हो क्या। यस्ता यस्ता कुराहरूले हाम्रो आफ्नो आइडेन्टिटी तयार हुन्छ नि, होइन। यहाँ त लथालिङ्ग जसले जति मन लाग्यो त्यति लियो भने त हामी त झन् अनिश्चिततातिर जान्छौँ। बजारमा नियमको इस्टाब्लिस गर्नु भनेको पनि एउटा नेसनल बिल्डिङको काम हो कि। त्यस कारणले सबैजना खुसी हुनुहुन्छ, लगाइरहनु भएको छ। र अब केही जो बिचौलियाहरू नै भन्छु, केही चोरका सामान, चोरी सामान लिएर आउनेहरू, केही कालोबजारी गर्नेहरू, केही तपाईँको चाहिँ सिमानामा तस्करी गर्नेहरू एमआरपीको विपक्षमा छन्, चाहे ठुला व्यापारी हुन् चाहे साना व्यापारी हुन्, होइन। यी चाहिँ एमआरपीको विपक्षमा छन् र यिनीहरूलाई पनि लाइनमा ल्याउनु चाहिँ हाम्रा रेगुलर व्यापारीहरूको अहिले त कति पर्सेन्ट ट्याक्स गएको छ, झन् 60% 50% त इन्फर्मल मार्केट छौँ। इन्फर्मल मार्केटको एउटै मात्रै परिभाषा के हो भने त्यसको ट्याक्स स्टेटमा गएको छैन कि, चोरी भएको छ कि, ट्याक्स चोरी भएको छ नि, होइन। अनि ट्याक्स जब तपाईँ हामी बुझाउँछौँ भन्ने बित्तिकै ट्याक्सको दायरा त हामीले अहिले जति उठाएको छौँ एक वर्षभित्र डबल हुन्छ ट्याक्स। यदि एमआरपी लगायौँ र बिल बिजक हामीले जारी गऱ्यौँ भने एक वर्षमा ट्याक्स डबल हुन्छ। हामी ट्याक्स कहाँ खोज्दैछौँ? संरचनागत शरीर परिवर्तन गरेर हामी ट्याक्स खोजिरहेछौँ होइन। वितरणकारी कार्यहरूमा जस्तो वितरणकारी कार्यहरू जुन भइरहेका छन् बजारमा, कन्ज्युमर र ट्रेडर्सको बिचमा जुन प्रकारको तीबाट ट्याक्स उठ्छ र डबल हुन्छ ट्याक्स एक वर्षमा। यदि यो सुधार गरियो भने, यदि वस्तु र वस्तुमा तपाईँको एमआरपी र सेवा क्षेत्रमा मापदण्ड कायम गरियो र ती विषयहरू ट्यान्जेबल भएर ती बिल बिजकमा आए, कन्ज्युमरले तिरेको बिलभित्र त्यो पैसो आयो भने मान्नुहोस् ट्याक्स बढ्यो। अहिले त के छ, 100 रुपियाँको सामान तपाईँ बिक्री गर्नुहुन्छ, 5 रुपियाँको बिक्री गर्दा बिक्री रसिद दिनुहुन्छ, 5 रुपियाँको ट्याक्स तिर्नुहुन्छ, यही न हो। 95 रुपियाँको फरक कहाँ गयो त त्यो पैसा, कसको पर्समा गयो त्यो पैसा, होइन? त्यस कारणले के छ भने समस्या छन् यहाँनिर, तर हामीले जबसम्म बजारलाई फर्मल बनाउँछौँ भने त्यो नेसनल बिल्डिङको काम हो। त्यो ट्याक्स बढ्ने बित्तिकै के हुन्छ, ट्याक्स तपाईँ हाम्रो पर क्यापिटा इन्कम बढ्छ, होइन? अनि प्रोत्साहन अहिले त के गरेको छ भने राम्रा व्यापारीलाई नराम्रा व्यापारीले चाहिँ डोमिनेट गरेको छ। के का आधारमा? पहुँचका आधारमा हो। त्यो पहुँच घटाउँछ एमआरपीले, बिल बिजकले त्यो पहुँचलाई घटाउँछ र बिग मार्ट जस्ता चाहिँ होइन विभिन्न खालका अहिले संस्थागत इन्टिग्रेटिभ मार्केटहरू, भाटभटेनी जस्ता इन्टिग्रेटेड मार्केटहरू, त्यहाँ जानुहोस् त तुरुन्तै तपाईँ रसिद पाउनुहुन्छ। उहाँले कति लिनु भएको छ, के लिनु भएको छ, त्यो कन्ज्युमरको कुरा हो, होइन? तर बजारलाई त संस्थागत गरिदिएको छ नि त, ट्याक्स त गएको छ नि त। त्यसले गर्दा यहाँ ट्याक्स नतिर्नेहरूको आवाज हो एमआरपी नलगाउने। तपाईँ हेर्नुहोस् त स्कुलहरूमा गएर करोडौँ रुपियाँको तपाईँको पैसा उठाउनु भएको छ, आयकरबाट मुक्त हुनुहुन्छ उहाँहरू, होइन? इन्डस्ट्रीहरू हेर्नुहोस् त गएर करोडौँ रुपियाँ आयकर पैसा उठाउनु भएको छ, आयकरबाट मुक्त हुनुहुन्छ उहाँहरू। कसरी, किन, कसरी हो काम भयो? त्यस कारणले कि सहज तरिकाले, फ्लेक्सिबल तरिकाले जाने भने हामी घोषणै गरिदिउँ कि यो केही पनि चाहिँदैन भनेर, होइन भने यसलाई रेगुलेसन गर्नुपर्छ। यो 75 सालमा आएको होइन हो, यसलाई कार्यान्वयन गर्नुपर्छ भन्ने यो वाणिज्य, यो हाम्रो उपभोक्ता संरक्षण विभागको चाहिँ हाम्रो आशय हो। अब के छ भने एमआरपी सबै विषयमा लाग्दैन, होइन? जस्तै सेवा क्षेत्रमा पनि सबै विषयमा मापदण्ड तयार हुँदैन है। जस्तै कि तपाईँको के छ भने एमआरपी नलाग्ने विषयहरू भनेको ट्रेडिसनल विषयहरू, होइन, उत्पादनहरू, हाम्रो स्वदेशी ट्रेडिसनल प्रोडक्टहरू, हाम्रा स्वदेशी सामानहरू जो कुटो, कोदालो, थुन्से यी जतिहरू, यसमा काहीँ पनि एमआरपी लाग्दैन। जुन चिजमा मिटरले नापेर हामी बिक्री गर्छौँ त्यसमा एमआरपी लगाइरहनु परेन। जुन चिज साना साना बक्सहरूमा आएका हुन्छन्, बक्समा एमआरपी हुन्छ, भित्रको क्वान्टिटी बिक्री गर्दा मूल्य सूची कायम गरेर बिक्री गर्ने हो। जस्तै सिमेन्ट लगायतका कुराहरू यदि सिमेन्ट बोरामा हो भने एमआरपी लाग्छ, बोरामा त्यसलाई फुटाएर किलोमा बिक्री गर्ने हो भने त्यो मूल्य सूची अनुसार जान्छ, त्यसको मूल्य बढ्न सक्छ, किनभने ड्यामेज कस्टहरू हुन्छन् त्यसमा। त्यस कारणले यी सबै विषयहरूमा हामीले एसक्युज गरिरहेका छौँ। कानुनले नै दिएको विषय हो यो, हामीले दिएको विषय होइन। यो विषयमा पनि उहाँहरू अलिकति व्यापारीहरू, उद्योगीहरू अलिक कन्फ्युज हुनुहुन्छ, त्यसमा पनि हामी छलफल गरिरहेका छौँ। हाम्रो मुख्य विषय भनेको एउटा चाहिँ ट्रेडमार्क लगाइएको फर्म, रजिस्टर्ड फर्मबाट प्याकेजिङ भएका विषयहरू र आयात गर्दाखेरि कि एक्जिम कोड लागेका विषयहरूमा चाहिँ एमआरपी हुनुपर्छ भन्ने कुरा हो। र जसले सेवा क्षेत्र सञ्चालन गर्नुभएको छ, हस्पिटल होस् या तपाईँको शिक्षा क्षेत्र होस्, जहाँ उहाँहरूले चाहिँ रजिस्टर्ड भएर चाहिँ काम गर्नुभएको छैन, उहाँहरूले लिने सेवाको मूल्य निर्धारण हुनु पर्यो, कति लिने हो र त्यो मूल्य निर्धारण कहाँबाट स्वीकृति गर्नुपर्ने हो, सङ्घीय सरकारबाट हो कि प्रदेश सरकारबाट हो कि स्थानीय सरकारबाट हो कि अथवा रेगुलर हाम्रा डिपार्टमेन्टबाट हो कि अथवा कार्यालयबाट हो कि, एउटा स्वीकृति त लिनुपर्छ नि त उहाँहरूले, आफै त गर्नु पर्दैन होला। त्यो स्वीकृति लिएर काम गर्नु पर्यो। यसका लागि एक रुपियाँ पनि सरकारी पैसा खर्च पनि हुँदैन हाम्रो। हेर्नुहोस् त, एक रुपियाँ सरकारी पैसा खर्च नभइकन राजस्व डबल हुने काम हुँदैछ यो। हाम्रा त इन्स्टिट्युसनहरू सबै सेटअप भइसकेका छन्, कर्मचारी तन्त्र हाम्रो सबै सेटअप छ, रिसोर्समा केही रिफर्म होला, तर के छ भने यति राम्रो, अझ तपाईँ त काठमाडौँको बजार हेर्नुहोस्, तराईको बजार हेर्नुहोस् है, यहाँ त कस्तो भइरहेछ, तपाईँको किन्नेले कति किनिरहेछ त्यो थाहा छैन, तिर्नेले कति तिरिरहेछ त्यो थाहा छैन, किन्ने र तिर्नेको बिचमा कति पैसा ट्याक्समा गइरहेको छ त्यो थाहा छैन, कति पैसा चोरी बजारका आएर सिधै तपाईँको चाहिँ सस्तोमा बजार बिग्रिरहेको छ त्यो पनि थाहा छैन। आफ्नै आफ्नै धुनमा आफ्नै आफ्नै मस्तीमा छौँ क्या हामी। त्यस कारणले कमसेकम देशभित्र कानुनको शासन लागू गरौँ र बजारलाई बजार जस्तो बनाउँ। होइन, यस्तो छ क्या तपाईँको हाम्रोमा के छ भने चामल लगायतका प्रोडक्टहरू जति छन् नि, यी पनि हाम्रो खुला सीमानाले ठुलो असर गरेको छ। हेर्नुहोस्, यसमा चामलको बोरा त एमआरपी छ नै, अहिले गएर हेर्नु भने एमआरपी छ, तर त्यसको क्वान्टिटी कहाँको चोरी कहाँबाट भइरहेको छ भन्ने महत्त्वपूर्ण कुरा हो के। र हाम्रो प्रोडक्सनले चाहिँ माग र डिमान्ड र सप्लाईलाई चाहिँ हामीले चाहिँ कन्ज्युम ब्यालेन्स गरिराखेको छ, त्यो चाहिँ इम्पोर्टेन्ट कुरा हो नि, होइन। अब मूल्य वृद्धिको यदि कुरा गर्नुहुन्छ भने त के छ भने मूल्य वृद्धिलाई नियन्त्रण गर्ने त एमआरपी र बिल बिजकले त नियन्त्रण गर्छ नि, एक प्रकारको टेन्जेबल प्राइस हो यो, यसले एक प्रकारको प्रोजेक्सन दिन्छ। तर यही नै मूल्य नियन्त्रणको लागि अचुक अस्त्र हुन्छ भन्न चाहिँ सकिँदैन। मूल्य नियन्त्रणको लागि त अरू टुल्सहरू प्रयोग गर्नुपर्छ, जस्तै प्रोडक्सनमा जोड दिनु पर्यो। हामीले आयातमा भर परिराख्दाखेरि त सधैँभरि मूल्यलाई सधैँ स्थिरता कायम गर्छु अनि सधैँभरि आयातमै कम्पिटेटिभ गुड्स एन्ड प्रोडक्टमै गएर चाहिँ त्यसलाई चाहिँ मूल्य निर्धारण गर्छु भन्ने कुरो आउँदैन नि। एकातिर हाम्रो व्यापार हाम्रो हातमा छैन, होइन। त्यसले गर्दाखेरि के छ भने मूल्य नियन्त्रण गर्नको लागि चाहिँ अरू पनि टुल्सहरू प्रयोग गर्नुपर्छ हामीले, होइन। तर यसले पनि एमआरपीले चाहिँ के गर्छ भने मूल्यलाई ट्यान्जेबल बनाउँछ, यसले कन्ज्युमर चोइसलाई डेभलप गर्छ यसले, होइन। डिमान्ड र सप्लाईलाई चाहिँ खासै असर गर्ने भन्दा पनि यसले के गर्छ, डिमान्ड र सप्लाईलाई असर गर्ने र मार्केटलाई ब्यालेन्स गर्ने विषय अरू नै छन्। यसले चाहिँ प्रोडक्सनमा ध्यान दिनु पर्यो, आयातकर्तालाई बढी, आयातलाई चाहिँ बढी चाहिँ तपाईँको सहजीकरण गर्नु पर्यो, होइन। कम्पेरिटिभ कस्टहरू, कम्पेरिटिभ प्रोडक्टहरूको खोजी गर्नु पर्यो, कहाँ कहाँ के के छन्, त्यो चाहिँ मूल्य नियन्त्रण गर्ने कुराहरू। जस्तै चामल र खाद्यान्नका कुरा गर्नुभयो, तुलनात्मक रूपमा हाम्रो चाहिँ अस्ति हाम्रो प्राइस इन्डेक्स र मूल्य वृद्धिको कुरा हेर्दाखेरि 2.9% भनेको छ यसपालिको मूल्य वृद्धि राष्ट्र ब्याङ्कले निकालेको, होइन। अब यो मूल्य वृद्धि हेर्दाखेरि म पनि अचम्म मागेँ, बजार त मूल्य वृद्धि भयो जस्तो लाग्छ, तर इन्डेक्स त हाम्रो छ। यसको अर्थ के हो भने हाम्रो डिमान्डका क्षेत्रहरू र सप्लाईका क्षेत्रहरूको चाहिँ तपाईँको चाहिँ चेन्ज भएको छ अहिले। त्यसले गर्दा यो विषय चाहिँ डिफ्रेन्स विषय हो। तर हामीले लगाएको सेवा क्षेत्र र तर मापदण्डका विषयहरू र अथवा एमआरपीका विषयहरूले चाहिँ बजारलाई बढी ट्यान्जेबल बनाउँछन्, होइन, र बजारलाई अनौपचारिकताबाट जोगाउँछन्, होइन, र सही व्यापारी र सही आयातकर्तालाई प्रोत्साहन गर्छ यसले, र चाहिँ तपाईँको कन्ज्युमरको छनौटको अधिकारलाई यसले डेभलप गर्छ। अहिले यो के छ भने एमआरपी र बिल बिजकका जारी गर्ने विषयहरू भनेको यो चाहिँ बजारको सुशासन कायम गर्नको लागि महत्त्वपूर्ण विषयहरू हुन् र यी विषयहरूमा मेरो विचारमा कसैले डेभिएट हुनु हुँदैन। यसमा सरकारी पक्षबाट पनि कुनै खालको चाहिँ अनावश्यक दबाब अथवा छैन, कानुन अनुसार नै छ। र व्यापारीहरूलाई पनि हामीले नाफा नियन्त्रण गर्ने अथवा बढी नियन्त्रण गर्ने काम यसमा गरेका छैनौँ। यो उहाँहरूकै हातमा छ सबै। बुझ्ने बुझाउने कुरा हामीले अन्तर्क्रिया हामीले गरी पनि राखेका छौँ। तर यसमा सबै कन्ज्युमरहरूले एमआरपी नलगाएका वस्तुहरू खरिद नगर्नु होला भन्छु मैले, किनभने ती वस्तु चोरीका हुन सक्छन्, ती वस्तु कालोबजारीका हुन सक्छन्, होइन। त्यस कारणले त्यस्ता वस्तुहरू खरिद गरिदिएर सरकारी पक्षलाई सहयोग गरिदिनु हुन अनुरोध गर्दछु भन्छु मैले कन्ज्युमरहरूलाई पनि। त्यो भयो भने उहाँहरूले तिरेका 2 रुपियाँ भए पनि ट्याक्समा जाओस्, बिल बिजक लिइदिनु होला सबैले। तपाईँले तिरेको बिल लिनलाई लजाउनु पर्दैन। यसको लागि हामी साउन 1 गतेदेखि अनिवार्य गर्दैछौँ बजारमा बिल बिजक। त्यसले गर्दा म यति अनुरोध गर्छु। धन्यवाद।